जयन्ती ढकाल। आज म हजुरहरू समक्ष एउटा कथा सुनाउन गइरहेकी छु। कथाको शीर्षक छ आमाको माया। कोहलपुर सहरको नजिकैको एउटा गाउँमा एकजना आइमाई आफ्नो सानो छोरासँगै बस्थे। त्यो बालकलाई गाउँलेहरू निकै माया गर्दथे। उसकी आमाले पनि आफ्नो छोरालाई साह्रै माया गर्दथे। दुर्भाग्यवश त्यो बालक अचानक बिरामी भएर मर्यो। आफ्नो छोराको मृत्यु भएपछि आइमाई चिन्ताले पागल जस्तै बनी रात दिन रुन मात्र थाली। मान्छेहरूले उसलाई निकै प्रयास गरे तर केही उपाय लागेन। त्यति नै बेला एउटा आश्चर्यजनक घटना घट्यो। मृत बालक हरेक दिन घाटबाट निस्केर आफ्नो घर आउन थाल्यो। जब उसकी आमा उसलाई देखेर रुन्थे, ऊ पनि क्वाँ क्वाँ गरेर रुन थाल्थ्यो। ऊ रातभरि त्यहीँ बसेर रोइरहन्थ्यो र उज्यालो हुने बित्तिकै गायब हुन्थ्यो। एक रात त्यो बच्चा त्यही सेतो कमिज लगाएर घरमा आयो, जुन कमिज लगाइदिएर उसलाई घाटमा सुताइएको थियो। अनि ऊ बिस्तारामा चढेर आमाको पैताला नजिकै बसेर भन्यो, आमा अब रुन छाड्नुहोस्, नत्र भने म घाटमा सजिलैसँग सुत्न पाउने छैन। मेरो कमिज सधैँभरि चिसो हुन्छ, किनकि तपाईँको आँसु सधैँभरि त्यसमै झरिरहेको हुन्छ। छोराको कुरा सुनेर आमा साह्रै दुखी भई र रुन छाडी। त्यसपछि उसले आफ्नो छोरासँग भनी, छोरा, मलाई थाहा थिएन यदि म रोएँ भने तिमीलाई कष्ट हुन्छ भनेर। अब म कहिले रुने छैन। त्यसपछि बालक त्यहाँबाट हरायो। अर्को रात त्यो बालक एउटा मैनबत्ती लिएर घरमा आयो र आफ्नी आमासँग भन्यो, आमा, अब मेरो कमिज पुरै सुक्यो, अब म मेरो घाटमा आरामसँग निदाउन सक्छु। आमाले बच्चाको शान्तिको लागि आफ्ना आँसु पनि ईश्वरप्रति समर्पण गरिन्। त्यसपछि त्यो बालक कहिल्यै देखिएन। धन्यवाद। यो कथाका सङ्कलक विजयराज आचार्यलाई धेरै धेरै धन्यवाद।